हेलो नमस्ते, हामी फेरि आज हाइकिङ जान लागेको छौँ र अहिले टाइम ठ्याक्क 5 बजेको छ। आज पनि छोटो मिठो सानो खालको ट्रायल जाने हो र यो डाँडाको नाम चाहिँ काइसिङ रहेछ र हामी जाने बाटो चाहिँ यहाँदेखि हामी माथि चढ्ने हो। र तपाईँहरूलाई अब बिस्तारै बिस्तारै माथि डाँडासम्म पुगेको भिडियो देखाउनेछु, हेरेर यसो मनोरञ्जन गर्नुहोला र मन परे लाइक सेयर कमेन्ट पनि हानिदिनु होला र त्यसको साथसाथै सब्सक्राइब पनि गरिदिनु होला भनेर आजको भिडियो यहाँबाट सुरु गर्न चाहन्छु। र अहिलेको मौसम त्यस्तो छ, शीतल छ र यहाँदेखि उकालो लाग्ने हामी चाहिँ
सिँढीवाला बाटो जाने कि जङ्गलवाला बाटो जाने?
हँ? के अरे, के अरे?
बाटो जाने।
होइन, यहीँबाट जाउँ न, सिँढीबाट। यहाँ चाहिँ यो चाहिँ चिहानहरू हो। र आज निकै भिड, पहिलाको अरू बेलाभन्दा निकै भिड देखाइरहेछ। अब त्यो चाहिँ कतिको भिड छ, अब त्यो चाहिँ माथि गएर हेरौँला। भर्खर नेपाली दाइ पनि जानुहुँदैछ।
यहाँ धेरै धेरै बिहान त मच्छर छ।
यो साइड साइड चाहिँ सबै जङ्गल छ।
के गर्नु कस्तो लाग्छ।
अब यतातिर त्यस्तो खासै भ्यू देखिँदैन। र आज हामी चाहिँ दुईजना मात्र, ए तिनजना मात्र छौँ। तिनजनामा एउटा बसेर हाइक गर्ने खालको मान्छे आउनु भएको छ र तपाईँलाई त्यो मान्छे पनि देखाउने छु, एकदम बसेर चिलमा नहिँडिकन हाइक गर्ने खालको यहाँ हुनुहुन्छ। हेलो,
मान्छे नै भयो कसो मान्छे फुलेको।
हँ?
फुलेको देख्यौ?
र यहाँ चाहिँ मन्दिर पनि छ,
सानो
तपाईँहरूलाई मन्दिर पनि देखाउनेछु।
के रहेछ
फुलहरू फुलिरहेछ। यहाँबाट चाहिँ यस्तो देख्नु रहेछ। यहाँ बाजे र बोजू काम गरिरहनु भएको छ। यो चाहिँ मन्दिर हो। यहाँ तल चाहिँ सानो बस्ती पनि रहेछ, उतातिर बाजे बोजूहरू, बुढो बाजे बोजूहरू बस्ने बस्ती।
निस्किनु पछाडि।
यसरी बस्ने ठाउँ पनि बनाएको छ। बेलुका बेलुका भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मच्छरले पनि साथ दिइराख्नु भएको छ। र यहाँ चाहिँ प्रायः धेरै जस्तो च्यानकारीहरू धेरै छ। यो चाहिँ दुईवटा बाटो, यताबाट पनि आउन सकिन्छ, यताबाट पनि आउन सकिन्छ। अझै घाम अस्ताउने बेलामा आएको अझै राम्रो देखिन्थ्यो होला।
त्यही भएर त उतातिर पानी परेको,
हामी चाहिँ अलिकति ढिलो निक्ल्यौँ।
उता पानी परेछ, उता पानी परेछ।
उतातिर चाहिँ पुरा पानी परेको रहेछ।
ऊ त्यो।
मौसम यस्तो छ, जस मौसम एकदम शीतल छ, हावा चलिरहेछ। र हामी जाने चाहिँ ठ्याक्क पुग्ने चाहिँ यो डाँडा हो। हामी भर्खर अहिले आधी पनि पुगेको छैन, अब अझै कति टाइम लाग्छ हेरौँ। र योभन्दा अगाडिको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट पनि गरिदिनु, राम्रो लाग्यो भने। यसै गरी नयाँ नयाँ भिडियो बनाउने जोस आउँछ कि कतै तपाईँहरूले गर्दाखेरि। यहाँ चाहिँ घन्टी फुल के भन्छ यसलाई, पहेँलो कलर। यहाँ चाहिँ विदेशी देखिँदैछ मान्छेहरू टन्नै आएको छ भन्छ यो। यहाँ चाहिँ बिहान बाजे बोजूहरू बस्ने एक्सर्साइज गर्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ कुर्सीहरू राख्नु भएको छ।
म अहिले डाँडामा छु कि मैले डाँडामा छु फर्किने बेलामा। राखिदिनु, मैले राख्छु। फोटो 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 हेर्नु।
यहाँ चाहिँ सबसे धेरै छ। यहाँ तल तल त पुरै जानकारी धेरै छ।
हिजो चाहिँ पानी परेको थियो।
उतातिर पानी डेन्जर पर्दैछ।
मान्छेहरू फोटो खिच्ने त्यो पुतलीहरू फोटो खिच्ने ठाउँमा रहेछ क्या।
यहाँ त यति धेरै बस्ती थियो र यहाँ,
अँ, कहिले हेरेको थिएन, कहिले देखेको थिएन होला।
यति धेरै थियो जस्तो त लागेन, एक दुईवटा थियो जस्तो।
टन्नै थियो नि।
मात्रै थियो।
अस्तिसम्म आउँदा धेरै थियो जस्तो लाग्यो नि।
पहिला पहिला एउटा दुइटा छापेको थियो, अहिले पुरै फलेको छैन। पुरै खेतीपाती गर्ने भएको छैन। कति वर्ष अगाडि, 4-5 वर्ष अगाडि एउटा दुइटा मात्रै थियो। यहाँ कहाँ कति खेतीपाती गरिरहनु पर्छ, काम छैन के गर्नु है। बुढाबुढीहरू
यहाँ चाहिँ मान्छेहरू पनि बस्छ यहाँ खेतीपाती गरेर। यो उखु, यहाँ उखु छ। यो के अरे यो?
सिमल तरुल।
ए अँ, सिमल तरुल बोट।
साबुदाना बनाउने भन्नु। मैले खाएको छैन है साबुदाना, तिमीले खाएको छौ? देखेको मात्रै हो।
हामी चाहिँ सकेसम्म एक घन्टा लाग्छ हाम्रो, लाग्दैन है? 30 मिनटमा पुगेर फर्किन्छ,
त्यति छिटो पनि हुँदैन।
40-45 मिनट लाग्छ।
अब छिटो छिटो गयो भने त छिटो
यहाँ बोजू काम गरिरहनु भएको छ।
40 धेरै
यहाँको बाजे बोजूहरू साह्रै मिहिनेतिलो हुनुहुन्छ, बुढो हुन्छ घरमा पनि काम गर्नुहुन्छ है। त्यही भएर अलिकति फिट हुनुको कारण पनि त्यही होला। यहाँ पनि यहाँदेखि चाहिँ अलिकति उकालो, अलिक उकालो उकालो हुँदै जान्छ। के अरे
ए पिपलको रुख छ क्या।
यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ कति नेपाली दाजु दिदीहरूले यहाँ पिपलको बोट लगाइदिइरहनु भएको छ। यस्तो यहाँ ठाउँ ठाउँमा देखिन्छ।
सुरु भयो।
यो चाहिँ फर्स्टको होला एउटा सुरुवात। ठ्याक्कै हामी आधी आइपुग्यौँ र यहाँदेखि धेरै बिल्डिङ देख्न सक्छौँ, बिल्डिङै बिल्डिङ। र हामी जाने चाहिँ ठ्याक्कै ठ्याक्कै यो डाँडा, यो पुरा उताबाट पानी आउँदैछ है। अब चाहिँ बिस्तारै बिस्तारै रात पर्न लागिसक्यो। हामी अब धेरै नजिक छौँ, मान्छेहरू जाँदैछ। ठ्याक्कै त्यो डाँडादेखि उतापट्टि आयो भने चाहिँ हामी हाम्रो इन्डिङ त्यहाँसम्म हो, त्यहाँदेखि चाहिँ अनि फर्किने। धन्दा हावा चाहिँ दामी लागेछ। यहाँ चाहिँ अलिकति ठाडो उकालो छ, बाटो जस ठिकै छ, हिँड्न सक्छौँ हामी। यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी बिरुवा रोपिदिनु भएको छ। पहिला आउँदा सानो थियो, अहिले त हुर्काएर ठुलो भइसक्यो। त्यतातिर यहाँ पिपलको बोटहरू पनि छ। मान्छेहरू फर्किँदैछ। ठ्याक्कै 5:30 भयो। ल हामी चाहिँ ठ्याक्कै हाम्रो एन्डिङतिर आइपुग्यौँ। ठ्याक्क हामी सुरुमा आएको रुट त कुन पो?
त्यहाँदेखि
यहाँदेखि यसरी घुमेर
त्यसको मुनिबाट।
यहाँ तलबाट आएको। जस ठ्याक्कै आधी घन्टा लाग्यो हामीलाई चाहिँ, त्यत्रो चाहिँ नलाग्नु पर्ने हो। जस भिडियो खिच्दै आउँदा चाहिँ टाइम लाग्यो। यहाँदेखि अलिकति माथि बस्ने ठाउँ पनि छ, जाउँ। यहाँदेखि यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ पछाडि चाहिँ सबै र हाम्रो लास्टको इन्डिङ चाहिँ यही हो, यहीँसम्म हो ठ्याक्कै।
यो पिलर छ एउटा यहाँ। आँखाको नानीबाट मैले कुर्सी पनि लिएर आएँ चाहिँ। ल हामी यहाँदेखि अब अलिकति तल जान्छौँ, त्यहाँ चाहिँ बस्छौँ, बसेर हावा खाएर जाने हो।
यो सिम्टम्सहरू ग्यास्ट्रिक भएको होइन कि साँच्ची, त्यो क्यान्सरसँग रिलेटेड पनि हुन्छ कि अर्ली सिम्टम्स हो त्यो।
गएर भनिदेऊ न, पसिना त खतरा आएछ, मजा आयो।
है गएर एउटा ब्याक्टेरियाको चेक गराउनु भन्छ क्या साँच्ची। यो कस्तो कमन भएको मान्छेले हेरसिकाइ गरेर ग्यास्ट्राइटिस भनेर।
यहाँ चाहिँ बिहान बिहानै बाजे बोजूहरू यहाँ हेभिङ गर्ने बस्ने, बिहान बिहान चाहिँ जे होस् भिड हुन्छ बिहान चाहिँ अलिकति।
जति गर्नु त्यो गरिसक्यो।
हावा दामी चल्यो। आजको भिडियो चाहिँ त्यस्तो उयो छैन, खासै सबै अब जङ्गलले छेकेको छ, धेरै लामो पनि छैन, छोटो खालको हो। र यहाँ बाजे बोजूहरूले फेरि यहाँ के उमारिराख्नु भएको छ। र हामी यहाँ देख्न सक्छौँ को हुनुहुन्छ, तपाईँलाई म देखाउनेछु। जङ्गलमा को को भेट्यो, को भेट्यो। त्यो आज हावा चाहिँ दामी आएको छ। र यहाँ यस्तो ढुङ्गामा बनाएको छ, साह्रै राम्रो बनाउनु भएको छ। कसले बनाउनु भएको यस्तो।
त्यो पर पर देखेको बिल्डिङ
ओइ ओइ म्याउ म्याउ म्याउ, आइज आइज आइज
क्या हेर न, फोटो खिच्नलाई कस्तो राम्रो त्यो त ढुङ्गा
आइज।
गइसकेको छ।
डरले बिचरा बाहिर निक्लिन्छ। आइज।
जा त पनि। ला गयो ला गयो ला गयो। आइज यता, आइज, यहाँ आइज, यहाँ आइज त। म्याउ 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 म्याउ। पुरै बत्ती। यो चाहिँ नाइट भ्यू हो। पुरै बत्ती बलिसकेको छ। हामी अब चाहिँ फर्किँदैछौँ। यस्तो अँध्यारो भइसक्यो।
लिन्डा झ्याक्यो कि? टाउको बाहिर निकालिरहेको छ त्यसलाई। कहाँ लिन्डा हेर त हामीहरू। ओ नो, राति भइसक्यो, घर लैजान्न नि यिनीहरूले। कुकुर भुएको सुनेर त भित्र गयो। रोक, म चेन लगाइदिन्छु नि। ओके। लिन्डा बिचरा कहाँ ल्यायो भनेर छ होला हौ त्यसलाई। अँध्यारो भइसक्यो। साँच्चै लाइट नभएको भए त नदेखिने।